आज चाहिँ हामी सिन्धुलीगढी पनि घुमियो। यो चाहिँ ठुलो गढी 1560 मिटर उचाइमा रहेको छ। चलो यहाँबाट चाहिँ भ्याङ्क भर्याङ छ, भर्याङमा हामी यसरी ओर्लिँदैछौँ। गढी यो चाहिँ ठुलो गढी है, माथिल्लो गढी। मेरो हेल्मेट यता यता जस त्यस्तो खास चाहिँ छैन होइन। ल यो चाहिँ तपाईँको म्युजियम, यता चाहिँ यो वार म्युजियम भयो है। अनि वार म्युजियमको गेटमा चाहिँ तोप, यहाँ पनि तोप छ। अनि त्योभन्दा पनि तोप चाहिँ यहाँ मेरो बुढी छ यहाँनिर। को होला को होला, उहाँको दिव्य उपदेश पनि छ। मेरो साना दुःखले आज्ञाको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। हामी पृथ्वीनारायण शाहको तल ट्याक्क। अब यहाँबाट यो सिन्धुलीगढी, let's go बाडी। This is the bomb. Yes, is the bomb.
जस्तै फुल जस्तै अति राम्रा, बाटोले पुतले कति राम्रा, देखेर भएमा ललक लुलुक ललक लुलुक, देखेरै भएमा ललक लुलुक।
मातृभूमिको सुरक्षा र अखण्डताको लागि अपूर्ण युद्धमा जोगिएर फिरङ्गी शत्रुहरूलाई यसै सिन्धुलीगढी क्षेत्रमा परास्त गर्न सफल हुनुभएका वीर योद्धाहरू काजी वंशराज पाण्डे, श्रीहर्ष पन्त, सिकारी अफिसर बंसु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको सम्मानमा नेपाली सेनाको समन्वयमा कमलामाई नगरपालिकाबाट निर्मित। यतापट्टि चाहिँ सिन्धुलीगढी युद्ध सङ्ग्रहालय, ठिक छ। यस्तो रमाइलो छ। यी सङ्ग्रहालयमा प्रवेश गर्दैछौँ। यहाँ भित्र अलाउड छैन होला। बगान चाहिँ एकदम ब्युटिफुल। आहा, यो चाहिँ प्राकृतिक रूपमा चाहिँ एकदम सुन्दर, मनोरम, रमाइलो, दामी छ। हेर्नुहोस्।
तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छ र। तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छ र। जाउँ हिँड माया काठमाडौँ सहरा, जाउँ हिँड माया काठमाडौँ सहरा, घुमाउला मायालाई पोखरा बजार।
ल गढीको यो चाहिँ कुनै कार्यक्रम हुँदाखेरिको प्रदर्शनी स्थल होला नि। यहाँबाट त सबै यता मञ्च। यहाँबाट सानो गढी जान्छौँ, अनि त्यस पछाडि जेल जान्छौँ। जेल गल्ती गरेर चाहिँ जेल जान लागेको होइन, घुम्न जान लागेको गाइस।
सानो गढी त जान्छौँ, घर चाहिँ कतिखेर
फेरि जेल जान्छौँ भन्ने बित्तिकै यो बदमास भन्ला। ल यो चाहिँ अदालत र जेलघर। जेलघर चाहिँ खतरा रहेछ है।
माथिबाट के गर्दा हुन्छ?
माथिबाट हेर्ने होला नि, डिसिजन यताउता गर्ने केही गर्ने होला नि त। अनि बढी ल्याङ ल्याङ गऱ्यो भने जङ्गलतिर फालिदिनुको लागि जङ्गल पनि छ फेरि। यहाँ हेर्नुहोस्, यो चाहिँ जेलघर सर्लक आयो, यहाँबाट गयो, यसरी गयो। मेन चाहिँ यहाँ छ कि कहाँ कहाँबाट को कोले लड्छन् होला यहाँ मुद्दा। यही त होला नि त जेलको कोठाहरू। अनि यहाँ चाहिँ धेरै हद गऱ्यो भने चाहिँ यतातिर फालिन्छ होला झाडीतिर। ए जङ्गल रहेछ होइन। तलको चाहिँ जेल होला, यो चाहिँ अदालत होला क्या है। यिनीहरू चाहिँ जेलको कोठाहरू होला जस्तो छ। के हो त्यो होला, एउटा कोठा यो त्यो होला, त्यो होला होइन, यो जेलकै कोठाहरू होला नि यार है।
अदालत कति नआयो
अदालती प्रक्रिया पनि यतै कतै हुन्थ्यो होला कि यतातिर कतातिर सायद। अब यो ढोका बन्द गरिदिन्छु, फेरि अरू आउँछ। ए होइन, अरू पनि त घुम्नु पऱ्यो नि, जेल बसिएन है गाइस। गढीबाट हामी निस्किँदैछौँ।
गढीबाट झन्।
निस्किने क्रममा यहाँनिर चाहिँ मन्दिर रहेको छ, गढीको सिद्ध बाबा मन्दिर है।
अब हामी सानो गढीतिर जाँदैछौँ।
अब हामी सानो गढीतिर गइरहेका छौँ। ठुलो गढी फिनिस, सानो गढी यता माथि छ, त्यहाँ हामी जान्छौँ।
सानो गढी
तिम्रो त्यो आँखामा को बस्छ,
म बस्छु अनि मेरो छोराछोरी बस्छन्।
आफ्नो आँखामा आफै बस्छु, तिमी बस्छौ हो तिमी बस्छौ भन्नु छ नि। What is this guys, तिम्रो त्यो आँखामा को बस्छ भनेको म बस्छु, तिमी बस्छौ भन्नु छैन। सानो गढी तपाईँहरूलाई भ्रमण गराउँदैछु। ल ए हिँड्न नसक्ने मान्छेसँग हिँड्दा हिँड्दा आफै पनि थकाइ लाग्ला हुँदो रहेछ है।
काफलको बोट हो यो।
Yes, this is a काफल गेडी कुटुक्क। एउटा दाना त देखायो। ए छ नि, why not, lots of काफल guys, can you see?
देखाउनु न।
उहाँ माथि हेर्न, यहाँ लट्स अफ देख्नुभयो। सानो गढी यस्तो छ, हेर्नुहोस् त। यहाँबाट चाहिँ के के छ भने म देखाउँछु। सानो गढीबाट तल यस्तो देखिँदो रहेछ यो। पख्नुहोस्, अझै स्पेसल ट्याक्क जाने हो, आउनुहोस्।
माथि पनि जाने हो, माथि नजाउँ है।
यो मान्छे कहिले क्यामेरामा नअटाउने हो, हुन त डल्ली पनि छ थोरै।
डल्ली छ, मोटी छ, थेप्पा छ।
कमाल, आ my God, अझ त यस्तो सिन्धुली गाडी। Let's go party guys, come on. यता चाहिँ कालो आउँदो यो हो लाइब्रेरी। यहाँबाट देखिँदो रहेछ। यो हो गाइज।
एक पाइला तिम्रो एक पाइला मेरो, सँगसँगै हिँडौँला।
प्रेमको सुन्दर नगरी हाम्रो दुवैले जितौला।
ओ एक पाइला तिम्रो एक पाइला मेरो, सँगसँगै हिँडौँला।